छुट्याउनु पर्छ। प्रचण्ड पथमा हिँड्ने हो कि रवि र बालेनहरू या पृथ्वी पथमा हिँड्ने हो, उनीहरू छुट्याउनु पर्छ। प्रचण्ड पथमा हिँड्ने हो भने उनीहरू पनि देशद्रोही हुन्। हुँदैन, यो मुद्दाबाट हुँदैन। काङ्ग्रेसको हविगत के भयो प्रचण्ड पथमा हिँड्दा? एमालेको हविगत के भयो? विदेशीले बोकाइदिएर माओवादीलाई चाहिँ प्रचण्ड आए होइन। एकजना चाहिँ राजनीतिको प्रखर मान्छेले नै मलाई भन्नुहुन्थ्यो, के भन्छ, दाहिने जुवामा काङ्ग्रेसलाई राखिदियो, देब्रे जुवामा एमालेलाई राखिदियो, प्रचण्डले हली भनेर चाहिँ कुदायो हलो, उनीहरू चाहिँ हमाले ह गर्दै कुदाइदियो र गणतन्त्रतिर लिएर गयो, देशको हविगत यो भयो। प्रचण्ड पथमा कति दिन हिँड्नुहुन्छ तपाईँहरू? प्रचण्ड पथमा कति दिन हिँड्नुहुन्छ? प्रचण्ड पथ भनेको पृथ्वी पथको ठ्याक्कै अपोजिट हो। पृथ्वी पथ भनेको देश जोड्ने पथ हो, देश बनाउने पथ हो, देशलाई विकासको मार्गमा लिएर जाने पथ हो र देशलाई मजबुत बनाउने पथ हो भने प्रचण्ड पथ भनेको देश विघटन गर्ने पथ हो, देशलाई बिगार्ने, भत्काउने, नाच्ने पथ हो। जेनजी आन्दोलन भाग 2 त हुनै बाँकी छ नि त, फेरि जेनजी आन्दोलन भाग 2 त हुन्छ नि त। जनआन्दोलन 2 हुन्छ भने जेनजी आन्दोलन भाग 2 पनि त हुन्छ होला नि त।
तपाईँहरू तयार हुनुहुन्छ राजाको मुद्दाहरू सुनिएनन् भने होइन? अब
हामीसँग के विकल्प रहन्छ र? राजाको मुद्दाको कुरो होइन, यो देशको मुद्दा हो क्या।
कुन शक्तिसँग भिड्न तयार त तपाईँहरू? बालेन रवि शक्तिसँग कि जेनजी शक्तिसँग कि अन्तरिम सरकारसँग कि काङ्ग्रेस एमाले माओवादी कुन शक्तिसँग भिड्न तयार?
देशद्रोही शक्तिहरूसँग, देशद्रोही शक्ति, देशद्रोही होइन, देशद्रोही शक्तिसँग नै गर्ने प्रश्न होइन यो। को हो त्यो प्रश्न गर्ने कि नेपाली सेनाले त्यो तस्बिर किन राखो भनेर को हो त्यो प्रश्न सोध्ने? आफ्नो पिताको तस्बिर घरमा छोरोले राख्दै गर्दाखेरि त्यो प्रश्न गर्ने को हो त्यो?
त्यहाँ राष्ट्रपति प्रधानमन्त्रीको राखिनु पर्ने हो, पृथ्वीनारायण शाहको किन राखियो भन्ने कुरा छ।
राष्ट्रपति प्रधानमन्त्री को हो र यो देशको? राष्ट्रपतिले सेनालाई बनाएको हो, राष्ट्रपतिले प्रधानमन्त्रीले सेनालाई बनाएको हो कि पृथ्वीनारायण शाहले बनाएको? सेनाको जन्मदाता को हो? नेपाली सेनाको जन्मदाता को हो? शाही नेपाली सेनाको जन्मदाता को हो त? अहिलेको राष्ट्रपति हो। अहिलेको गणतन्त्रले यो सेना बनाएको, यो गणतन्त्रले यो देश बनाएको हो।
राष्ट्र निर्माता पृथ्वीनारायण शाह हुन्।
अनि आफ्नो पिताको तस्बिर तपाईँ घरमा राख्नुहुन्छ कि छिमेकीको राख्नुहुन्छ त? त्यही भएर आफ्नो जसले त्यो चिजलाई जन्मायो, राष्ट्रिय एकताको प्रतीकको तस्बिर राख्दै गर्दाखेरि त्यति ठुलो डर हुने भनिसके पछाडि जो प्रश्नकर्ता छ त्यो यो एकीकरणको विरोधी हो। त्यसको पुस्ताले यो देश निर्माण गरेको रहेन रहेछ, त्यो गद्दार हो। त्यो गद्दारले त्यस्तो प्रश्न गर्छ भनेदेखि त्यसलाई पाता कस्नुपर्छ। त्यो प्रश्न गर्ने हिम्मत कसरी गर्यो त्यसले? को हो त्यो त्यस्तो प्रश्न गर्ने नेपाली सेनालाई कि तस्बिर किन राखियो भनेर? यो त्यो गणतन्त्रवादी होइन, यो देशको द्रोही हो, देशद्रोही हो।
गणतन्त्रवादी होला।
र जेनजीको आन्दोलनमा पनि तपाईँले हेर्नुभयो भने केपी ओलीको तस्बिरमा र नेताहरूको तस्बिरमा, केपी ओलीको मात्रै भन्दिनँ, सबै नेताहरूको तस्बिरमा थुकेका छन्, पिसाब फेरेका छन्। तर राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिर त्यस बेला जेनजीहरूले शानका साथ, गौरवका साथ हरेक ठाउँबाट त्यो तस्बिरलाई सुरक्षित साथ आफ्नो घरसम्म लिएर गएका छन्। यो देश चाहिँ नै 1,47,181 वर्ग किलोमिटर चाहिँ राजाहरूले जोड्दै भनेर चाहिँ यिनीहरूलाई फेरि 2200 2400 बनाउनु छ नि त। यो देशलाई कसरी हुन्छ विघटन गर्ने, टुक्राउने हो नि त गणतन्त्रको काम। यो गणतन्त्रको मकसद नै यो देशको विघटन गर्नको लागि आएको हो नि त। कहिले बुझ्ने नेपाली जनताले, कहिले बुझ्ने बालेन र हर्कहरूले? यदि उनीहरूले त्यो बुझ्दैन भने यिनीहरू पनि यो देशलाई विघटन गर्न आएका जेलेन्स्की जस्तै पात्रहरू हुन्। आरन जग्गा जोड्न नसक्ने लुवाठले राजाले के दियो भनेर प्रश्न सोध्न त्यति सजिलो गरी प्रश्न सोध्ने, हेक्का राखेर सोध्नु पर्दैन।
सोधिसक्यो 240 वर्ष के गरे राजाले देशमा भन्छन्।
240 वर्ष, 240 वर्षमा राजाले के गर्यो भनेर पहिला पढेर आउनु पर्यो नि। 20 वर्षमा गणतन्त्रले देशलाई कहाँ पुर्यायो? 17 वर्षमा कतिवटा सरकार बने। 240 वर्षमा राजाले देशलाई के दियो भने पढेर आउनु पर्यो नि पहिला। अरूले सुनाइदिएको, अरूले भनाइदिएको, रट्टान लगाएको लाल बुजक्कडहरू, लाल किताब पढेर, विदेशीले गरेको माओ र मार्क्सका किताबहरू पढेर आएर यहाँ राजाहरूले के गरे भनेर चाहिँ त्यसरी भन्न मिल्छ? आफ्नो श्रीमतीलाई एक छाक भात खुवाउन राम्रोसँग सकेको छैन होला, एउटा साडी किनिदिन सकेको छैन होला, त्यस्तो लुवाठ आएर फेरि राजाले के गर्यो भनेर सोध्छ क्या। तपाईँ यदि नेपाली हो र तपाईँको पुस्ताले यो माटोमा रगत बगाएको छ भने तपाईँको रगत उम्लिँदैन त्यस्तो प्रश्नमा? तपाईँ सहेर बस्नुहुन्छ? तपाईँको रगत उम्लिँदैन भनेको, तपाईँको पुस्ताले यो भूमिमा रगत बगाएको छैन भनेको, माटो एकचोटि तपाईँले सुँग्नु भएको छैन। नजिकै छ त सिन्धुली गढीमा 1814 को लडाइँमा, 1824 को लडाइँमा हाम्रा पुर्खाहरूले लखेटेको थाहा छैन त्यो साम्राज्यवादी शक्तिलाई? त्यो कसले लखेटो? यिनीहरू चाहिँ साम्राज्यवादी शक्तिबाट निर्माण गरिएका शक्तिहरू हुन्। जो साम्राज्यवादी शक्तिहरूले निर्माण गरेका शक्तिहरू छन् त्यो लुवाठले राजाले के गर्यो भनेर भन्ने, जो राजाले हिजो साम्राज्यवादी शक्तिलाई यो देशमा आउनै दिएन, मुसलमानको आक्रमणलाई परास्त गर्यो, दास बनाइदिनु पर्थ्यो, यिनीहरूलाई गुलाम बन्नु पर्थ्यो। मुसलमानको आक्रमणमा के भन्छ, मकवानपुरमा मुसलमानको आक्रमण हुँदै गर्दाखेरि कसले रोको? पृथ्वीनारायण शाहले होइन।
सिन्धुलीगढीबाट उक्लेर आइसकेको थियो काठमाडौँ। सिन्धुलीगढीबाट काठमाडौँ आउन कति थियो र? त्यहाँ कम्तीमा पनि 1800 देखि 2200 अङ्ग्रेज फौजहरूको शहादत भएको छ, मृत्यु भएको छ। उनीहरूलाई नेपाली फौजले चाहिँ त्यहाँनिर मारेको छ। त्यसको नेतृत्व कसले गरेको थियो? गुरुङको छोरोले गरेको थियो। त्यो गुरुङको गौरवको विषय होइन। त्यहाँ मेरो खड्का जातको थरको मान्छेले पनि लडिरहेको थियो एउटा गौडामा, मेरो गौरवको विषय होइन।
तपाईँकै पुर्खाहरू
भनेपछि एकीकरणको अभियानमा, यो देश बनाउने अभियानमा जसको भूमिका छैन नि त्यतैले हो विरोध गर्ने। राजा भनेको विश्वको हिन्दूहरूको सम्राट हो क्या नेपालको राजा।
14 मिनट भेटै भयो भन्ने कुरा भइरहेछ।
सुन्नु न, भेट भएको भए धेरै राम्रो, भेट भएको भए धेरै राम्रो, भेट भएर राम्रो किसिमबाट चाहिँ कुराकानी भएको भए एउटा हिन्दूको सम्राटलाई हिन्दूको नेताले भेट्नु कुनै पनि नौलो कुरो होइन के। त्यो भ्याटिकन सिटीमा अमेरिकाको राष्ट्रपति गएर चाहिँ जान्छ, अरू अरू बेलायतका चाहिँ मान्छेहरू जान्छन् भने हाम्रो राजालाई भारतको चाहिँ मोहन भागवत र के भन्छ जसले हिन्दूवादी मुद्दा उठाएको छ लिएर मोदीले भेट्दै गर्दाखेरि त्यत्रो ठुलो कुरालाई सम्झिनुपर्छ र तपाईँले यसरी हेर्नु न, उनीहरूले हिन्दू सम्राटलाई भेटेका हुन् क्या।
तर एउटा
भारतले नै लगेर चाहिँ नि के भन्छ कोरोनाको कालमा चाहिँ नि हिन्दू सम्राटको उपाधि दिएर चाहिँ नि त्यत्रो प्रचारबाजी गरेको होइन त, राजालाई त्यत्रो ठुलो सम्मान दिएको होइन र? एउटा राजकीय भ्रमणको रूपमा राजालाई चाहिँ नि त्यहाँनिर लिएर गएको होइन र धार्मिक भ्रमणमा। भनिसके पछाडि हाम्रो जुन सांस्कृतिक सम्बन्ध छ नि, त्यो सांस्कृतिक सम्बन्धको आधारमा नेपालको राजा चाहिँ संसारभरि रहेका सनातनीहरूको सम्राट हुन् क्या। यति कुरा बुझ्नुपर्छ हामीले।
एउटा ठुलो शक्ति, एउटा ठुलो विङ्स, सर्वोच्च संस्था, राज संस्था हुँदै गर्दाखेरि फेरि राजा बन्न फिर्किनको निम्ति विदेशी शक्ति नै पुकार्नु पर्ने हो र ज्ञानेन्द्र शाह?
यसलाई पुकारेको रूपमा नहेर्ने, यसलाई पुकारेको रूपमा त्यो शक्तिहरूको सन्तुलन गर्न नसक्दाखेरि तपाईँ कति असुरक्षित हुनुहुन्छ अहिले? यो देश कति असुरक्षित छ त? छैन। त्यही भएर त तपाईँ जियोपोलिटिक्सलाई बुझ्नुपर्छ क्या पहिला। हाम्रो बनावट नै कस्तो छ त त्यो कुरालाई बुझ्नु पर्यो नि त। एकातिर ठुलो महाशक्तिको रूपमा भारत चाहिँ चौथो के त भन्दा विश्वको चाहिँ छ तेस्रो अर्थतन्त्रको रूपमा उदाइराखेको छ होइन, विश्वको पहिलो अर्थतन्त्रको रूपमा चाहिँ उदाइराखेको चीन छ होइन। यही कुरालाई ब्यालेन्स गर्न नसकेर केपी ओलीले हतार हतार चीनसँग गएर चाहिँ सी जिनपिङ र के भन्छ पुटिनसँग चाहिँ गएर हात मिलाउँदै गर्दाखेरि के के अवस्था भयो त तपाईँलाई थाहा छँदैछ त। भनिसकेपछि जुन विश्व राजनीति हलचल भएको छ नि, ध्रुवीकरण भएको छ, त्यो कुरालाई मिलाउन नसक्दै गर्दाखेरि के अब यो देशलाई फेरि बङ्गलादेशको जस्तै हालतमा पुर्याउने हो त अब हामीले? हत्या र हिंसा, लुटपाट होइन, धार्मिक द्वन्द्व, यस्तै कुराहरूमा चाहिँ हामीले फसाउन खोजेको र सबभन्दा बुझ्नुपर्ने चाहिँ राजनीतिक दलले हो है। जेन्जीहरूले त बुझ्दै जान्छन् बिस्तारै होइन, बुझ्दै जान्छन्। माग राख्नु, विश्लेषण गर्नु, तपाईँले मलाई प्रश्न सोध्नु र मैले सुन्दर जवाफ दिनु जस्तो राज्य चलाउनु हुँदैन के।
तर राजनीतिक दलले बुझेछ
राज्य चलाउने कुरो जटिल हो। राजनीतिक दलहरूले यो कुरा जबसम्म बुझ्दैनन् कि नेपालमा राज संस्थाको आवश्यकता के का लागि रहेछ र हिजो बीपीले के मानेमा त्यो कुरा राख्नु भएको रहेछ भन्ने कुरालाई जब बुझ्दैनन्, उनीहरू सबभन्दा धेरै इन्सिक्योर हुन्छन्, सबभन्दा असुरक्षित यो देशमा उनीहरू हुन्छन्।
होइन, ओली देउवाले प्रचण्डले बुझ्ने छाटकाट आयो त, जुन बार बार संसद बिउताउनको निम्ति मिटिङ बस्छन्, रातारात कुद्छन्, एउटा विद्रोहीहरू जुन क्रान्तिकारीहरू जो विजेताहरू छन् तिनीहरूमाथि प्रहार गरिरहेका छन्, भर्खरै शहीदको रगत सुकेको छैन, बुझ्छन् तिनीहरूले।
बुझ्नुपर्छ। अब यत्रो घटना भइसक्दाखेरि पनि नबुझ्दै गर्दाखेरि नचेत्ने हो भनेदेखि त अब के आउँछ त? सिङ आउँदैन होइन, जुरो पलाउँदैन, के भएर चाहिँ बुझ्छन् त? तपाईँ नै भन्नु नि, के भएर चाहिँ बुझ्छन् त उनीहरूले?
त्यो स्थिति सम्झिनुहोस् न त, जस्तो आजको मिटिङ सफल भयो, ती तिनवटा दलका शीर्ष नेताहरूको इसारा राष्ट्रपतिले बुझे, संसद बिउताइदिए, अझ अदालती प्रोसेसबाटै संसद बिउतियो भने नेपालको स्थिति कता जान्छ? जेन्जीहरू जागिरहेका छन्, रवि बालेनहरू मिलिरहेका छन् भनेपछि कति जनता मारिनुपर्ने छ? त्यो माहौल बताइदिनुहोस् आज।
म तपाईँलाई अब एउटा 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 त्यही आजको राष्ट्रपतिसँग भएको मिटिङको एउटा सुन्दर पक्षको रूपमा म तपाईँलाई लिएर जान्छु क्या। आखिर नेपालीहरू नमिलिकन यो देश बन्छ जस्तो तपाईँलाई लाग्छ? नेपालीहरू नमिलिकन त यो देश बन्दैन, नेपालीले बनाउने हो।
देश त नेपालीले बनाउने हो।
भनिसकेपछि त्यो नेपालीभित्र बसेका शक्तिहरू भनेका को को हुन् त भन्दै गर्दा अहिलेका राजनीतिक दलहरू होइन, राष्ट्रपतिकोमा प्रधानमन्त्री पनि हुनुभयो, तिनवटा दलका नेताहरू हुनुभयो। अब त्यो मिटिङलाई अलिकति इलाबोरेट गरेर अलिकति फैल्याएर त्यो मिटिङमा हुनुपर्छ, माधव नेपाल पनि हुनुपर्छ, झलनाथ खनाल पनि हुनुपर्छ, बाबुराम भट्टराई पनि हुनुपर्छ, त्यसै गरी बालेन शाह रवि लामिछाने, हर्क साम्पाङ र जेनजीका अहिलेका उदाउँदा नवयुवाहरू पनि हुनुपर्छ र त्यस सँगसँगै त्यसको अभिभावकत्व ग्रहण गर्नलाई राजा पनि त्यो मिटिङमा हुनुपर्छ। त्यही भएर त हामीले भन्दैछौँ राजा, जेनजी पुस्ता र राजनीतिक दलहरूको बिचमा एउटा सम्झौता हुनुपर्छ र सबै हटाउने एउटा साझा फुलबारीको रूपमा यो देशलाई हामीले अगाडि लिएर जानुपर्छ। होइन भने यो देशको समस्याको समाधान जिउका तिउँ रहन्छ र खेल खेल्ने मौका हामीले नै विदेशीहरूलाई दिइराखेका छौँ। खेल खेल्ने मौका चाहिँ विदेशीहरूले खेल खेल्ने मौका दियो कसले?
विदेशीहरूले खेल खेलेको छ।
दियो कसले त? तपाईँ र म नमिलेको कारणले गर्दा हो नि त कोही मान्छे तपाईँको घरभित्र छिर्ने। जब दुईटा छिमेकीहरूको बिचमा चाहिँ झगडा परिरहेको छ भनेदेखि त पर गाउँको मान्छे आएर त छिरिहाल्छ नि, त्यो ठाउँमा छिर्दैन र। हो अवस्था त्यस्तै त हो नि यो देशको। त्यस कारणले गर्दाखेरि त्यो आज भइराखेको मिटिङमा होइन, अघि मैले भनेका पात्रहरूको सहितको मिटिङ भएर एउटा गोलमेच भएको भए के त्यसले देशलाई ठुलो नोक्सानी गर्थ्यो त, घाटा गर्थ्यो त?
भने यो माहौल त यो अन्तरिम सरकारले मिलाउनु पर्थ्यो नि त।
हो,
यही सुशीला कार्की नेतृत्वको सरकार पनि जेनजीलाई बाइपास गरेर, नयाँ शक्तिलाई बाइपास गरेर पुरानै शक्ति काङ्ग्रेस, एमाले, विघटित माओवादी सँगै मिल्न गयो। त्यसो भए
अब घटनाले त त्यही देखिन्छ। किन त भन्दाखेरि जेनजीहरूले चाहिँ नि त्यो घटनाका दोषीहरूलाई तत्काल पक्राउ गर भनिराखेको होइन, सडकमा पनि त्यस किसिमका आवाजहरू देखिन थालेको होइन, र त्यससँगै सरकारलाई ठुलो दबाब परिराखेको। सरकारलाई त ठुलो दबाब छ नि त। समातौँ फेरि नेकपा एमाले सडकमा आउला, नसमातौँ जेनजीहरूले सरकारै अपदस्थ गर्लान् फेरि। कत्रो ठुलो चाहिँ नि समस्यामा छ त सरकार, हो कि होइन? यो देशको यो राष्ट्रियताको कमजोरीपनले कसलाई चाहिँ फाइदा हुन्छ त? हामी कसैलाई पनि फाइदा छैन के। आज हेर्नुहोस्, जानी जानिकन होइन, नेपालको सुरक्षाको प्रथम अङ्ग सेनालाई जबरजस्त जथाभावी प्रश्नहरू उठाएर गोलमटोल रूपमा चाहिँ गिजोल्न खोजिराखिएको छ। सेनाको प्रमुखले राखेको तस्बिरको विषयमा ठुलो समाचार बनाइन्छ।
पृथ्वीनारायण शाहको
तपाईँले तपाईँको घरमा कसको तस्बिर राख्नुहुन्छ?
जङ्गी अड्डाले बयानै दिइसक्यो नि।
होइन होइन, यो प्रश्न नै गर्ने प्रश्न होइन। यो को हो त्यो प्रश्न गर्ने कि नेपाली सेनाले त्यो तस्बिर किन राखो भनेर को हो त्यो प्रश्न सोध्ने? आफ्नो पिताको तस्बिर घरमा छोरोले राख्दै गर्दाखेरि त्यो प्रश्न गर्ने को हो त्यो?
त्यहाँ राष्ट्रपति प्रधानमन्त्रीको राखिनु पर्यो भने पृथ्वीनारायण शाहको किन राखियो भन्ने कुरा छ।
राष्ट्रपति प्रधानमन्त्री को हो र यो देशको? राष्ट्रपतिले यो सेनालाई बनाएको हो? राष्ट्रपतिले प्रधानमन्त्रीले सेनालाई बनाएको हो कि पृथ्वीनारायण शाहले बनाएको? सेनाको जन्मदाता को हो? नेपाली सेनाको जन्मदाता को हो? शाही नेपाली सेनाको जन्मदाता को हो त? अहिलेको राष्ट्रपति हो? अहिलेको गणतन्त्रले यो सेना बनाएको, यो गणतन्त्रले यो देश बनाएको हो?
राष्ट्र निर्माता पृथ्वीनारायण शाह हुन्।
अनि आफ्नो पिताको तस्बिर तपाईँ घरमा राख्नुहुन्छ कि छिमेकीको राख्नुहुन्छ त? त्यही भएर आफ्नो जसले त्यो चिजलाई जन्मायो, राष्ट्रिय एकताको प्रतीकको तस्बिर राख्दै गर्दाखेरि त्यति ठुलो डर हुने भनिसके पछाडि जो प्रश्नकर्ता छ त्यो यो एकीकरणको विरोधी हो। त्यसको पुस्ताले यो देश निर्माण गरेको रहेन रहेछ, त्यो गद्दार हो। त्यो गद्दारले त्यस्तो प्रश्न गर्छ भनेदेखि त्यसलाई पाता कस्नुपर्छ। त्यो प्रश्न गर्ने हिम्मत कसरी गर्यो त्यसले? को हो त्यो त्यस्तो प्रश्न गर्ने नेपाली सेनालाई कि तस्बिर किन राखियो भनेर?
गणतन्त्रवादी होला,
त्यो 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 गणतन्त्रवादी होइन, यो देशको द्रोही हो, देशद्रोही हो, त्यो देशद्रोही हो। त्यो देशद्रोहीले त्यस्तो प्रश्न गर्न पाउँदैन।
तन्त्र र वाद भन्दा माथि हो।
जेनजीहरूले सुन्नु, यहाँ सुन्नु न, तन्त्र र वादको कुरै छोड्नु न, यो देशको निर्माण गर्ने निर्माणकर्ताको विषयमा तपाईँले प्रश्न उठाउन सक्नुहुन्छ कुनै ठाउँमा?
त्यसो भए होइन राष्ट्र निर्माता।
कसैले पनि प्रश्न उठाउन सक्दैन, त्यसलाई नेपाली जनताले मान्दैन। र जेनजीको आन्दोलनमा पनि तपाईँले हेर्नुभयो भने केपी ओलीको तस्बिरमा र नेताहरूको तस्बिरमा, केपी ओलीको मात्रै भन्दिनँ, सबै नेताहरूको तस्बिरमा थुकेका छन्, पिसाब फेरेका छन्। तर राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिर त्यस बेला जेनजीहरूले शानका साथ, गौरवका साथ हरेक ठाउँबाट त्यो तस्बिरलाई सुरक्षित साथ आफ्नो घरसम्म लिएर गएका छन्।
गणतन्त्रवादीहरूले त शालिगमाथि पनि प्रहार गरेका हुन् नि पटक पटक।
हो, यिनीहरू त यो देशको एकीकरण विरोधीहरू त नि त, यो देशको एकीकरणको, यो देश एक भएको, यो देश बनेको नै उनीहरूलाई के छ त, रिस छ नि त। यो देश चाहिँ नि 1,47,181 वर्ग किलोमिटर चाहिँ राजाहरूले जोड्दै भनेर चाहिँ यिनीहरूलाई फेरि 2200 2400 बनाउनु छ नि त। यो देशलाई कसरी हुन्छ विघटन गर्ने, टुक्राउने हो नि त गणतन्त्रको काम।
यो गणतन्त्रको मकसद नै यो देशको विघटन गर्नको लागि आएको हो नि त। कहिले बुझ्ने नेपाली जनताले, कहिले बुझ्ने बालेन र हर्कहरूले? यदि उनीहरूले त्यो बुझ्दैन भने यिनीहरू पनि यो देशलाई विघटन गर्न आएका जेलेन्स्की जस्तै पात्रहरू हुन्।
होइन, यत्रो देश उपहार दिए राजाले होइन, तर यत्रो 240 वर्ष राजाले के गर्यो के बनायो भन्छन् त,
उपहार भन्दा पनि सङ्घर्ष हो, नेपाली जनताको सङ्घर्षको नेतृत्वकर्ता हुन् राजाहरू। नेपाली जनताहरूले नै मिलेर बनाएको हो राजा, नेपाली जनता र नेपाली सेनाले नै मिलेर यो देश बनाएको। सानो साहसले देश बन्छ? चारण, म हटै पटक भन्दैछु, चारना जग्गा जोड्न नसक्ने लुवाठले राजाले के दियो भनेर प्रश्न सोध्न त्यति सजिलो गरी प्रश्न सोध्ने, हेक्का राखेर सोध्नु पर्दैन।
सोधिसक्यो। 240 वर्ष के गर्यो राजाले देशमा भन्छन्।
240 वर्ष, 240 वर्षमा राजाले के गर्यो भनेर पहिला पढेर आउनु पर्यो नि। 20 वर्षमा गणतन्त्रले देशलाई कहाँ पुर्यायो, 17 वर्षमा कतिवटा सरकार बने र 240 वर्षमा राजाले देशलाई के दियो भने पढेर आउनु पर्यो नि पहिला। अरूले सुनाइदिएको, अरूले भनाइदिएको रट्टान लगाएको लाल बुजक्कडहरू, लाल किताब पढेर, विदेशीले गरेको माओ र मार्क्सका किताबहरू पढेर आएर यहाँ राजाहरूले के गरे भनेर चाहिँ त्यसरी भन्न मिल्छ?
पारस शाहको
आफ्नो श्रीमतीलाई एक छाक भात खुवाउन राम्रोसँग सकेको छैन होला, एउटा साडी किनिदिन सकेको छैन होला, त्यस्तो लुवाठ आएर फेरि राजाले के गर्यो भनेर सोध्छ क्या।
जसले काठमाडौँमा
तपाईँ यदि नेपाली हो र तपाईँको पुस्ताले यो माटोमा रगत बगाएको छ भने तपाईँको रगत उम्लिँदैन त्यस्तो प्रश्नमा? तपाईँ सहेर बस्नुहुन्छ? तपाईँको रगत उम्लिँदैन भनेको, तपाईँको पुस्ताले यो भूमिमा रगत बगाएको छैन भनेको, माटो एकचोटि तपाईँले सुँग्नु भएको छैन। तपाईँ कहीँ जानु पर्दैन, यहीँ नजिकै छ त सिन्धुलीगढीमा 1814 को लडाइँमा, 1824 को लडाइँमा हाम्रा पुर्खाहरूले लखेटेको थाहा छैन त्यो साम्राज्यवादी शक्तिलाई?
चारवटा, यहाँ सुन्नुहोस् न, यसरी
त्यो कसले लखेटो? यिनीहरू चाहिँ साम्राज्यवादी शक्तिबाट निर्माण गरिएका शक्तिहरू हुन्। जो साम्राज्यवादी शक्तिहरूले निर्माण गरेका शक्तिहरू छन् त्यही लुवाठले राजाले के गर्यो भनेर भन्ने, जो राजाले हिजो साम्राज्यवादी शक्तिलाई यो देशमा आउनै दिएन, मुसलमानको आक्रमणलाई परास्त गर्यो, दास बनाइदिनु पर्थ्यो, यिनीहरूलाई गुलाम बन्नु पर्थ्यो।
जसले
मुसलमानको आक्रमणमा के भन्छ, मकवानपुरमा मुसलमानको आक्रमण हुँदै गर्दाखेरि कसले रोको? पृथ्वीनारायण शाहले होइन? सिन्धुलीगढीबाट उक्लेर आइसकेको थियो काठमाडौँ, सिन्धुलीगढीबाट काठमाडौँ आउन कति थियो र? त्यहाँ कम्तीमा पनि 1800 देखि 2200 अङ्ग्रेज फौजहरूको शहादत भएको छ, मृत्यु भएको छ, उनीहरूलाई नेपाली फौजले चाहिँ त्यहाँनिर मारेको छ।
भनेपछि जसले
अनि त्यसको नेतृत्व कसले गरेको थियो? गुरुङको छोरोले गरेको थियो। त्यो गुरुङको गौरवको विषय होइन। त्यहाँ मेरो एकजना खड्का जातको थरको मान्छेले पनि लडिरहेको थियो एउटा गौडामा, मेरो गौरवको विषय होइन।
तपाईँकै पुस्ताहरू
भनेपछि एकीकरणको अभियानमा, यो देश बनाउने अभियानमा जसको भूमिका छैन नि त्यतैले हो विरोध गर्ने भनेको।
होइन, जिन्दगीभरि चारना जग्गा नजोड्ने असफल पात्रहरू, फ्रस्ट्रेट पात्रहरूले मात्रै विरोध गरे हो। त्यसो भए राजा राज
नबुझेर क्या, नबुझेर के अरूले सुनाइदिएको, अरूले यो दिमाग कस्तो चिज हो भने नि सर, मैले पटक पटक भनिसकेँ, म पढाउने क्रममा पनि विद्यार्थीलाई के दिमाग कस्तो चिज हो भने नि, मैले विद्यार्थीलाई गएर गलत पढाइदिएँ भनेदेखि विद्यार्थीले के बुझ्छ? गलतै बुझ्दैन। बुझ्छ कि बुझ्दैन? कबाट पढाउन सुरु गर्नुपर्ने ज्ञाबाट पढाइदिए भनेदेखि के बुझ्छ? ज्ञाबाटै पढ्नु पर्दो रहेछ, क ख भन्दो रहेछ नि त, उल्टो बुझ्छ नि त।
उल्टो बुझे
हो, त्यसरी पढाउनेले त्यो मस्तिष्कमा खालि राजाको विरुद्धको विषय मात्रै छिराइदिएको छ क्या उसलाई। राम्रो र नराम्रो दुईटै बिचमा तुलना गर्नुपर्छ है, तिमी मान्छे हो, त्यसलाई मान्छे बनाएको छैन त। अनि त्यसको गिदीमा मान्छे हुने चाहिँ गिदी नै छैन त, त्यसको त्यसले बुझ्दै बुझ्दैन त।
होइन, यो देश
मान्छेले राम्रो हो शासन गर्ने क्रममा केही खराब कुरा पनि हुन्छन्, केही असल कुराहरू पनि हुन्छन्, शासन गर्ने क्रममा हुन्छ, हरेकको गल्ती कमी कमजोरी हुन्छ, तर ती सम्पूर्ण कुराहरूलाई छोडेर देश त बनेको छ नि त। यो फोकटमा बनेको देश हो जस्तो लाग्छ? कसैले उपहार दिएको देश हो जस्तो लाग्छ?
विश्वमा गुलामी बनाएको छैन नि कहिले,
कहिले विश्वमा गुलामी नभएको देश? भारतको इतिहास ती गएर हेर्ने नि, चिनमा हेर्ने नि, जापानिजहरूले कति अत्याचार गरेका छन् चिनमाथि, त्यही भारतमा मुसलमानले कति गोदेको छ, त्यही भारतमा अङ्ग्रेजहरूले कति गोदे 300 वर्षसम्म, 200 वर्षसम्म, त्यस्तै गोदाइबाट बचाइदियो क्या राजाले यो नेपालीलाई।
उपनिवेश भएन कहिले, स्वतन्त्र थियो पहिले पनि अहिले पनि स्वतन्त्र थियो।
हो, उपनिवेश भएन र गोदाइ खान पाएन नि त, गोदिएन नि त, लातले गोदेन, जिउँदै मान्छेलाई इनारमा लगेर गाडेन हालेन नि त, होइन? त्यो अङ्ग्रेजले त त्यसो गर्यो नि त त्यो देशहरूमा, मुसलमानले त्यसो गर्यो नि त, मुस्लिम के भन्छ मुगलहरूले।
अब उहाँ पाकिस्तानमा जिउँदै मान्छे जलाइरहेको छ, अब के भन्छ बङ्गलादेशमा, त्यस्तो हुनबाट बचाइदियो नि त राजाले, त्यही भएर व्रत भएको हो नि त यिनीहरूलाई।
बङ्गलादेशमा हिन्दूहरू होइन। अहिले पारस शाहमा राष्ट्रप्रतिको मोह माया फेरि जागृत भयो, मैले सोचे हो,
अहिले होइन, सधैँ जन्मजातै त्यो रगतमै, त्यो जिनमै छ क्या। हरेक एउटा सेलमा तपाईँले गएर अध्ययन गर्नुभयो भनेदेखि त्यो जिनमा राष्ट्रप्रतिको मोह छ के।
सबैको मन छुने स्ट्याटस लेखेर फोटो सेयर गरे।
म त मेरो पुर्खाले यो देश लडेर बनाएको भनेर यति गौरव गर्छु भने उसको त आफ्नै वंशले लडेको छ नि हौ। कस्तो कुरो गर्नुहुन्छ तपाईँ? एउटा एउटा सेल गएर हेर्नु न, चेक जाँच गर्नु न, ल्याबमा गएर माइक्रोस्कोप लगाएर हेर्नु न, त्यो सेलमा चाहिँ जहाँ पनि देख्नुहुन्छ यही देश नेपाल मात्रै देख्नुहुन्छ राजाहरूको ब्लडमा।
पारस शाहको ब्लडमा पनि प्रत्येक सेलमा राष्ट्रप्रेम।
पारस शाहको मात्रै होइन, जसले यो देश बुझेको छ, जसले यो देशको एकीकरणलाई बुझेको छ, जसले आफ्नो पुस्ताले यो देश लडेको इतिहासलाई पढेको छ नि, त्यसले यो देशको समग्र उन्नति र भलोको लागि एउटा दह्रो स्तम्भ, एउटा दह्रो संस्था, राष्ट्र संस्था चाहिन्छ भनेर भन्छ भन्छ भन्छ। त्यो काङ्ग्रेसमा भएको मान्छेले होस् चाहे एमालेमा भएको मान्छेले होस्,
यहाँ राजा जोडियो कि धर्म पनि जोडिहाल्छ है। फेरि जुनसुकै धर्म उनीहरूको भेदभाव छैन। अहिले जुन फोटो सेयर गरे बौद्धिस्ट गुरु सहितको होला, त्यो क्याप्सनले त सबैको मन छ नि, त्यो त हेर्नुभयो होला तपाईँले।
एकदमै हो।
त्यो क्याप्सनमा लेख्नु भएको छ होइन, the moment of तपाईँको ग्रेस विस्डम, त्यस पछाडि लेख्नुभयो ह्युमिलिटी, अझ ह्यासट्याग दिनुभएको छ तपाईँको इनर पिस रे होइन, स्पिरिचुअल भाइब्स रे, सोलफुल मुमेन्ट।
होइन यस्तो हो कि त्यही भएर त म भन्दैछु, जस्तो भुटान बुद्धिस्ट कन्ट्री हो नि होइन, भुटान बुद्धिस्ट कन्ट्री हो नि, तर भुटानको राजाले नेपालको राजालाई कसरी स्वागत गर्नुभयो? त्यही भुटानको राजाले त्यो हाम्रो अहिलेको राष्ट्रपतिलाई त्यति सम्मान त भुटानले को राजाले है, भुटान देशले है अहिलेको राष्ट्रपतिलाई यो बोलाएर देखाओस्, बोलाइदियोस् त ल। अन्तको त कुरै छोड्नु न, इन्डिया जान नपाएर केपी ओली रोको रोई रोको रोई आर्जु देउवालाई पठाएको छ, उहीँ घ्याक पसारेर बसेको छ, केही भयो मोदीसँग गएर भेट्नको लागि?
हेर्नुहोस् त, आन्तरिक शान्ति।
अहिले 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 तपाईँ नै भन्दै हुनुहुन्छ नि राजालाई मोदीले बोलाएर भेट गर्नुभयो भनेर, राजालाई मोहन भागवतले बोलाएर भेट गयो भनेर तपाईँहरू नै मिडियाबाट भनिराख्नु भएको छ नि। केपी ओली रोगको रोइ गर्ने जान नपाएर नेताहरू, हाम्रो देशको राष्ट्रपतिलाई तपाईँ गुगलमा सर्च गरेर हेर्नु न, हाम्रो देशको राष्ट्रपतिलाई यो गणतन्त्रको कालदेखि कुनै पनि राष्ट्रपतिलाई कसैले पनि राजकीय भ्रमणको रूपमा चाहिँ बोलाएको छैन हौ।
खोपाको देउतै हुन् राष्ट्रपति। त्यसो भए
त्यो किसिमको गर्व गर्ने लायकको कुनै चरित्र हुनु पर्यो नि त।
होइन, एक किसिमको त पुजै गर्छ नि गणतन्त्रवादीहरूले।
त्यो क्याडर्स, एउटा क्याडर्स चाहिँ नि राष्ट्रपति बनिसकेपछि कुनै देशको पनि वेटेज हुन्छ र केही पनि हुँदै हुँदैन नि। तपाईँले इतिहासमा राजाहरूको भ्रमण देख्नु भएको छैन र? अहिले त आउँछ त सामाजिक सञ्जालमा चाहिँ असरल्ल छ त। राजा महेन्द्रको भ्रमणको कुरा गर्नुहोस्, राजा वीरेन्द्रको भ्रमणको कुरा गर्नुहोस्, राजा ज्ञानेन्द्रको कुरा गर्नुहोस्, दिपेन्द्र सरकारले नै इन्डियामा गएर गरेको भ्रमणको कुरा गर्नुहोस्। हाम्रो त्यो गौरव हो क्या, फेरि त्यो गौरव फर्किन्छ के, फर्किने बित्तिकै
होइन, जस्तो जेनजी आन्दोलन पश्चात जेनजीहरूको पनि माग, यो सरकारले पनि अलिकति एक्सन देखाएको थियो, जुन केपी ओलीहरूको स्थान हददेखि पठान थियो, अब पक्राउ पर्ला नि, कारबाही गर्ला, एक किसिमले भ्रष्ट तानाशाही जसले जेनजी युवाहरूको हत्या गर्यो तिनीहरू अबको बास जेल हो भन्दै गर्दा क्रमिक रूपले स्थान हद छुटाउँदै गयो। अब जुन आज सिडिओको पनि स्थान हद हटायो होइन, तत्कालीन सिडिओको, त्यस पछाडि तत्कालीन आइजिपीको, गृह सचिवको पनि स्थान हद हट्यो भनिसकेपछि अब ओली लेखकले पनि माफी पाउने हुन्, स्थान हद हट्ने हो, चुनावमा बाघ झैँ गएर गरिदिने हुन्, फेरि प्रधानमन्त्री भएर आउने हुन् ओलीहरू।
यो सरकारले तिनीहरूलाई माफ दिन्छ कि दिँदैन भन्ने कुरासँगको सरकारको विषय होइन। त्यो जेनजी समग्र पुस्ताले उनीहरूलाई माफ दिन्छ कि दिँदैन भन्ने कुरा छ। जेनजी पुस्ताले के भन्छ त, जेनजीहरू के भन्छन् त यस विषयमा? तपाईँले उनीहरूको धारणालाई बुझ्नुपर्छ मेरोभन्दा पनि। उनीहरूले माफी दिए, शहीदका परिवारले उनीहरूलाई माफी दिए भने माफी भयो, होइन भनेदेखि यो हिजो 10 वर्ष जनयुद्धमा युद्धको बेलामा मरेको जस्तो चिज होइन यो। शान्तिपूर्ण गरिएको आन्दोलनमा बच्चाहरूलाई स्कुलको ड्रेसमा मारिएको छ। यो सानोतिनो मानव अपराधको, मानव हिंसाको चाहिँ सानो उदाहरण होइन। संसारमा नेपालको होइन इज्जत कुन ठाउँमा पुगेको छ र त्यसलाई कुन रूपबाट लिएर जाने र त्यसलाई कसरी सेटलमेन्ट गर्ने र ती हत्यारा र दोषीहरूमाथि कारबाही नगर्ने हो भनेदेखि अहिलेको सुशीला कार्कीको सरकारलाई एक मिनट पनि त्यो कुर्सीमा बस्ने अधिकार पनि छैन। घिन लाग्नुपर्छ अब सुशीला कार्कीलाई त्यस्तो किसिमको क्रियाकलापमा लाग्ने हो भनेदेखि।
सरकार त चुकिसक्यो नि, काम गर्न सकेन। तपाईँको शिक्षा मन्त्रीले नि हिजो बताइसक्नुभयो,
चुक्ने मात्रै होइन, इतिहासकै कलङ्कित पात्रको रूपमा फेरि चरितार्थ हुनुहुन्छ र इतिहासले उहाँलाई कलङ्कित पात्रको रूपमा फेरि के गर्छ त, दर्जमा लान्छ।
स्पष्ट बताइदिनु भयो त महावीर पुनले। त्यत्रो 8 घन्टा बसेको बैठक तथ्यहीन, केही छैन उपलब्धि, नेपालीको सल्लाह खरानीको डल्ला भन्दै निस्किनु भयो।
हो, त्यसैबाट बुझ्नुहोस् न, सरकारमा नै ध्रुवीकरण भइसक्यो, सरकारभित्रै ध्रुवीकरण भइसक्यो।
यता जगदीश खरेल जुन सन्ता मन्त्री छन्, उनी सबै पार्टीको कार्यालय गएर भेटिरहेका छन्, पुराना नेतासँग हाँसी खुसी कुम जोडाएका छन्, सरसल्लाह गरेका छन्।
अब कस्तो भन्दाखेरि वातावरण बनाउनका लागि चाहिँ नि यस्तो खालको भेटघाट हुनु भनेको चाहिँ राजनीतिमा सामान्य कुरा भयो। तर मुख्य कुरा भनेको चाहिँ के हो त भन्दा मुख्य कुरा भनेको चाहिँ दोषी उप कारवाही हुन्छ कि हुँदैन। प्रधान सेनापतिलाई बोलाउने आयोगले होइन, र प्रधान सेनापति जान हुने, जवाब दिन हुने, तर तत्कालीन अवस्थाका सरकार प्रमुखहरू होइन, म त के भन्छु भने राष्ट्रपतिलाई समेत बोलाउनु पर्छ। यत्रो देशभरि आन्दोलन मचिँदै गर्दाखेरि सेनालाई ओगटेर बसेर हुन्छ त? खोइ सङ्कटकाल लगाएको त, खोइ राष्ट्रको नाममा सम्बोधन गरेको, जनताको कर खानका लागि मात्रै राखेको हो र त्यो राष्ट्रपतिलाई?
तर ओलीले भनिदिइसके बन्दुक छ गोली हाने हुन्छ, आजीवन जेल हाले हुन्छ, म जान्न। परीक्षाको नतिजा निकालिसक्नुभयो, मैले किन परीक्षा दिने भन्नुभयो।
उनको त्यो त उनले उनको कार्यकर्ताहरूलाई उकास्नका लागि, उद्वेलित बनाउनका लागि र ओभर राष्ट्रवादी देखिनको लागि हो। राष्ट्रवादको सवालमा केपी ओली र हामी सँगसँगै नै हो के, कोही पनि त्यो चाहे शेरबहादुर देउवा होस् चाहे जोसुकै होस्, राष्ट्रवादको सवालमा, राष्ट्रियताको सवालमा हामी सबैसँग सँगसँगै हौँ। तर भ्रष्टाचार गर्ने सवालमा होइन, देशलाई बेच्ने सवालमा चाहिँ हामी कोहीसँग पनि होइनौँ। यति कुरा चाहिँ हेक्कार होस्।
होइन राष्ट्रपति
हामीले केपी ओलीको मात्रै विरोध गर्नुपर्छ, शेरबहादुर देउवाको मात्रै विरोध गर्नुपर्छ होइन, उनीहरूलाई सत्तो सराप गर्नुपर्छ, प्रचण्डको मात्रै विरोध गर्नुपर्छ, उनीहरूबाट केही सिक्नु पनि पर्छ होइन।
भने जस्तो अब के खिचडी पाक्यो त आज राष्ट्रपतिसँग तीन दलका शीर्ष नेता, राष्ट्रपति, अहिलेको प्रधानमन्त्री सुशीला कार्की बैठक बस्यो, फेरि सुशीला कार्की हिँड्ने साथ फेरि तीनटा शीर्ष नेता र राष्ट्रपतिको गुप्य मिटिङ चल्दैछ, के खिचडी पाक्छ अब त्यसो भए चाहिँ?
तर यो कसरत जुन किसिमको भइरहेको छ, यो मलाई जहाँसम्म लाग्छ जेनजीको सोचभन्दा बाहिरको कसरत भइरहेको छ। यदि यो कसरत सर्वपक्षीय रूपमा सबैलाई मिलाउने खालको हो र होस् भन्ने म चाहन्छु होइन, त्यहाँ संवैधानिक राज संस्थासहित स्थिरताको लागि है, फेरि यो देशको राष्ट्रियताको संरक्षण गर्नका लागि होइन, त्यति कुराको लागि है, यो देशको सुरक्षा, आन्तरिक सुरक्षालाई मजबुत बनाउन र यो देशको बिग्रिएको कूटनीतिलाई फेरि लयमा ल्याउनको लागि तपाईँले राज संस्थाभन्दा बाहेकको अरू विकल्प सोच्नुभयो भने यो देशमा कहिले पनि शान्ति हुँदैन।
होइन असली जिन्दी को बाँकी रहेर अघि त तपाईँले अब जुन यो सरकार पनि पुराना दलसँग मिल्यो भने जेनजीले बाँकी राख्दैन, जेनजीले मान्दैन भन्दै गर्दा जेनजीहरू कोही रासोपामा प्रवेश, कोही राप्रपामा प्रवेश, कोही राजावादी भए, कोही माओवादी, कोही एमाले, कोही काङ्ग्रेस भनेपछि असली जेनजी खोइ?
असली र नक्कली त मैले पहिचान गर्न सक्दिनँ होइन, तर जेनजीहरूले उठाएका जुन माग छन् र त्यो उठाउँदै गर्दा शान्तिपूर्ण तरिकाबाट सरकार भनेको के भन्छ अभिभावक हो नि, आफ्नो अभिभावकसँग कुनै पनि कुरा माग्दै गर्दाखेरि जुन जेनजीहरूलाई हत्या गरियो नि, जुन किसिमको के भन्छ गोली प्रहार गरियो र ती निर्दोष बालबालिकाहरूलाई मार्ने जुन घटनाक्रम भयो र त्यसको के भन्छ दोषीहरूलाई कारवाही जब गरिँदैन नि र गएर अर्कै किसिमको गठजोड गरिन्छ र सरकार जेनजीहरूको मागै निर्वाचन हुँदै होइन त अरू के कुरा गर्नु हौ? अरू त मलाई त जे त्यो विषयमा अरू विषयमा कुरा गर्नै मन लाग्दैन। जेनजीको माग निर्वाचन हुँदै होइन के, जेनजीको माग संसद विघटनको छँदै थिएन के। 81 कहाँबाट बालेन शाहले चाहिँ स्ट्याटस लेखिदिएकोले गर्दा बिचरा उनीहरूले राजनीति बुझेका थिएन, लय लयमा हेडक्वार्टर गइदिए, सेनालाई पनि मुछे होइन। नियोजित रूपमा चाहिँ यो किसिमको कामहरू गरिराखिएको छ क्या यो देशमा।
तर एक थरी जेनजीहरू फेरि अब संसद बिउताउनु पर्छ, सर्वपक्षीय सरकार बनाउनु पर्छ भन्न थाले नि त।
र अर्को कुरा दुईटा कुरामा संसद बिउताउँदा हुन्छ। एउटा जेनजीको माग पुरा गर्नको लागि, एउटा संविधान संशोधन गर्नका लागि गोलमेज सम्मेलन गरेर राजावादी र गणतन्त्रवादीहरूको सम्पूर्ण कुराहरूलाई समाधान गरेर एउटा फ्युजनको रूपमा यो देशलाई अगाडि बढाउने हो भनेदेखि संसद पुनर्स्थापना गर्ने, दुई तिहाई बहुमतबाट सम्पूर्ण कुराहरूलाई पार लगाएर यो देशलाई चाहिँ अगाडि बढाउन सक्छ। मामलामा हो भनेदेखि, होइन भनेदेखि एउटा पक्ष त सधैँ के गर्छ त, हिन्दूवादी वा चाहिँ जो सनातन धर्मसँग सम्बन्धित हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्रको माग गरिराखेका छन् होइन। त्यहाँ राजाको मागको कुरा मात्रै छैन नि त, त्यहाँ त धर्म जोडिएर आएको छ नि त होइन। त्यो विषयसँग सम्बन्धित व्यक्तिहरू र राज संस्थासँग जोडिएका व्यक्तिहरू त सधैँ नै के हुन्छन् त, सडकमा देख्नुहुन्छ नि तपाईँले। हामीलाई सधैँ सडकमा देख्नु, हाम्रो पनि माग पुरा हुनुपर्छ क्या। हामी चाहिँ यो देशको नागरिक होइन र हामीले चाहिँ भनेको कुरा सुन्नु पर्दैन र? व्यवहार नै सही, सौतेनी व्यवहार भए पनि त गर्नु पर्यो नि त। तर नागरिक नै होइनन् भन्ने हिसाब किताबले हामीले भनिएको कुरा र हामीले बोलिएको कुरालाई नजरअन्दाज गरिन्छ भनेदेखि त जेनजी आन्दोलन भाग 2 त हुनै बाँकी छ नि त। फेरि जेनजी आन्दोलन भाग 2 त हुन्छ नि त। जनआन्दोलन 2 हुन्छ भने जेनजी आन्दोलन भाग 2 पनि त हुन्छ होला नि त।
तपाईँहरू तयार हुनुहुन्छ राजाका मुद्दाहरू सुनिएनन् भने होइन? अब
हामीसँग के विकल्प रहन्छ र? राजाको मुद्दाको कुरो होइन, यो देशको मुद्दा हो क्या।
अहिले कुन शक्तिसँग भिड्न तयार त तपाईँहरू? बालेन रवि शक्तिसँग कि जेनजी शक्तिसँग कि अन्तरिम सरकारसँग कि काङ्ग्रेस, एमाले, माओवादी कुन शक्तिसँग भिड्न तयार?
देशद्रोही शक्तिहरूसँग, देशद्रोही शक्ति, देशद्रोही होइन, देशद्रोही शक्तिसँग जो देशद्रोहीहरू छन् उनीहरूको विरुद्धमा हामीले सङ्घर्ष गर्दै गर्नुपर्छ। सङ्घर्ष लामो पनि हुनसक्छ, यो दीर्घकालीन मुद्दा पनि बन्न सक्छ, आजको भोलि नै नहुन नि सक्छ। अहिले कति भयो गणतन्त्र गएको कति नै वर्ष भयो होइन, 63 सालदेखिको यतातिरको कुरा गर्नु हो भने 20 वर्षको हाराहारीमा पुग्यो। राजाले दरबार छोडेको 17-18 वर्षको कुरा न हो होइन।
फेरि त्यो
40 वर्ष पछाडि पनि त राजसंस्था फर्केका उदाहरणहरू छन्। के कारणले ती देशहरूमा राजसंस्था फर्कियो त? ब्रिटेनमा के कारणले गर्दाखेरि राजसंस्था फर्कियो त? त्यो हामीले अध्ययन गर्नु पर्दैन? अध्ययन गर्नुपर्छ कि पर्दैन? र राष्ट्रपति जो भइसकेको छ दुई दुई पटक, के कारणले देशमा राजाको भूमिका छ र सबभन्दा देशको माया उहाँलाई छ भनेर के कारणले भन्नुभयो होला? मलाई भन्दा बढी माया राजालाई छ भनेर भने होइन त्यो? राष्ट्रपति स्वयंले त्यो कुरा स्वीकार्य हो कि होइन? यो पाउँदाखेरिको लागि चाहिँ म मोज मस्ती गर्छु भनेर मात्रै हो, नभए केपी ओलीले पनि बैलगाडा चढेर चाहिँ गणतन्त्रमा पुग्न सकिँदैन भनेको होइन र अमेरिका पुग्न सकिँदैन भनेको हो नि त।
अमेरिका पुग्न सकियो।
हिजो 47 साल 63 सालभन्दा अगाडि त काङ्ग्रेस र एमाले त सबै राजावादी नै थिए नि त, उनीहरूले नै संविधानबाट संरक्षण गरेर राखेको होइन र। हिजो बीपी सबभन्दा ठुलो राजावादी हुनुहुन्थ्यो नि, बीपीले राजा बोक्दा हुने, अनि हामीले चाहिँ राजा बोक्दाखेरि हामी चाहिँ कि चाहिँ बीपीलाई नै हामीले बिर्स्यौँ भनेर काङ्ग्रेसले भनोस्, कि मदन भण्डारीले नै बिर्स्यौँ भनेर एमाले भनोस्, होइन? अनि प्रचण्ड पथमा कति दिन हिँड्नुहुन्छ तपाईँहरू? प्रचण्ड पथमा कति दिन हिँड्नुहुन्छ? प्रचण्ड पथ भनेको पृथ्वी पथको ठ्याक्कै अपोजिट हो।
सागर सर,
पृथ्वी पथ भनेको देश जोड्ने पथ हो, देश बनाउने पथ हो, देशलाई विकासको मार्गमा लिएर जाने पथ हो र देशलाई मजबुत बनाउने पथ हो भने प्रचण्ड पथ भनेको देश विघटन गर्ने पथ हो, देशलाई बिगार्ने, भत्काउने, नाच्ने पथ हो। त्यही भएर यहाँ छुट्याउनु पर्छ, प्रचण्ड पथमा हिँड्ने हो कि रवि र बालेनहरू या पृथ्वी पथमा हिँड्ने हो, उनीहरू छुट्याउनु पर्छ। प्रचण्ड पथमा हिँड्ने हो भने उनीहरू पनि देशद्रोही हुन्, हुँदैन यो मुद्दाबाट हुँदैन। काङ्ग्रेसको हविगत के भयो प्रचण्ड पथमा हिँड्दा? एमालेको हविगत के भयो? विदेशीले बोकाइदिएर माओवादीलाई चाहिँ प्रचण्ड आए होइन। एकजना चाहिँ राजनीतिको प्रखर मान्छेले नै मलाई भन्नुहुन्थ्यो, के भन्छ, दाहिने जुवामा काङ्ग्रेसलाई राखिदियो, देब्रे जुवामा एमालेलाई राखिदियो, प्रचण्डले हली भनेर चाहिँ कुदायो हलो, उनीहरू चाहिँ हमाले ह गर्दै कुदाइदियो र गणतन्त्रतिर लिएर गयो। देशको हविगत यो भयो।
देशले राजा खोजेकै हो त।
देशले मात्रै, देशवासीले खोजिरहेका छन्। तपाईँ प्रत्येक 10 जनालाई गएर सोध्नुहोस्, त्यो 10 जनामा 10 जनाले यो देशमा कुनै न कुनै राजा चाहिन्छ भनेर भनेन भनेदेखि ल तपाईँ र म नै अहिले निक्लेर सोधौँ न, 10मा 9ले त भन्छ भन्छ क्या। जनताको त भित्री मनबाटै चाहना भइसकेको छ नि त। तर त्यसमा केही केही कुराको कमी कमजोरी हाम्रो पक्षमा पनि छ होइन, हाम्रो पक्षमा पनि छ। हामीले त्यसलाई छुट्टै ढङ्गबाट मूल्याङ्कन गर्नुपर्छ।
बालेन रवि एक भइदिने, प्रचण्ड ओली अरू एक भइदिने, देउवाहरू राजावादीहरू कहिले एक नहुने होइन।
हो, समस्या तपाईँले बुझ्नु भएछ त। कस्तो राम्रो प्रश्न भन्नुभयो। बालेन रवि एक हुने, शेरबहादुर देउवा केपी ओलीहरू एक हुने होइन, तर राजावादीहरू एउटा ठाउँमा नआउने कारण के होला त?
टाउको काटिने र मूल्य तोक्ने मिलिसके राजावादी मिल्दैन, लाजा मर्छ।
मिलिसके नमिल्नुको कारण के होला त? नमिल्नुको कारण के हो त? अहमता। नमिल्नुको कारण के हो त भन्दा अविश्वास, आफ्नो मुद्दाप्रतिको अविश्वास। नमिल्नुको कारण फलानुले इन्डियाले मानेन भने, चाइनाले मानेन, अमेरिकाले मानेन भने हाम्रो हातमा केही छैन, हामीले सक्दैनौँ भन्ने लाछीपन।
अल्छे हुन् राजावादी।
अल्छेको त कुरै छोडिदिनु न, अल्छेको कुरै छोड्नु, प्रशिक्षित छैनन्, प्रशिक्षित छैनन्।
चिरक ओढेर राजा फुर्काउँछु भन्नेहरू धेर भेटिए नि।
कम्युनिस्टहरू र राजावादीहरू एउटै एउटै, कम्युनिस्टहरू पनि मिल्न सक्दैनन् जस्तै राजावादीहरू पनि एक ठाउँमा आउन सक्दैनन्। यी दुइटै कमल ओढेर चाहिँ घिउ खाने खालका खालका हुन् क्या। राजाको नाम बजाएर राजालाई थाहा नभएको कुरा होइन, होइन। सबभन्दा धेरै त्यहाँनिर कोही छ भनेदेखि त्यो राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रै छ। उसले चाहिँ नि यत्रो ठुलो के भन्छ चाहिँ नि समयमा पनि यति राम्रो के भन्छ मौका पाउँदै गर्दाखेरि यसको सदुपयोग गर्दैन। रत्नपारमा लगेर हजारजना मान्छे ल्याइदिएर अनि यो मुद्दालाई चाहिँ, यो आन्दोलनलाई चाहिँ सेटलमेन्ट गर्नैतिरै लाग्छ। चैत 15 गते ठुलो ऊ बाहिर आउँछ अनि ऊ आएर के गर्छ त जेठमा गएर सेटलमेन्ट गरिदिन्छ।
कम्युनिस्टको दौराको फेरो समाएर चुनाव लड्छ, सांसद हुन्छ।
नेकपा एमालेको भातृ सङ्गठन।
हिजो रवि लामिछाने र बालेन शाहको मध्यरातको भेटले राजनीतिमा एउटा उथलपुथल ल्याउँदै गर्दा निकै सामाजिक सञ्जाल पनि तातिएको थियो। यसको एक दिन नबित्दै आज पूर्व तीनटा प्रधानमन्त्री देउबा, ओली, प्रचण्ड र राष्ट्रपतिको यो भेटघाटले फेरि राजनीतिक वृत्तमा तरङ्ग ल्यायो। यो विषयलाई कसरी लिनु भएको छ?
प्रश्नको लागि धन्यवाद। सबैभन्दा पहिला त राजनीति नयाँ र पुरानो दुईटा धारमा छ हैन। नयाँले पुरानोलाई खेद्ने, पुरानोले आफ्नो अस्तित्व जोगाउने जुन किसिमको लयमा राजनीति गइराखेको छ, यसैको परिप्रेक्ष्यमा चाहिँ नि यो राजनीति घुमिरहेको छ। अन्ततोगत्वा बालेन, हर्क, कुलमान, रवि यी तिनैजनाको एक ठाउँमा गठजोड हुन्छ र त्यो मिलाइदिने शक्ति अरू नै छ भन्ने कुरो पहिलेदेखि आएको नै हो। र यो कुराको पुष्टि कसरी पनि गर्न सकिन्छ भनेदेखि जेनजी आन्दोलन पश्चात मन्त्रीहरू बनाउने क्रममा तपाईँलाई चाहिँ निकोलस भुसालले एउटा इन्टरभ्यू दिएको तपाईँलाई थाहा छ होला। उहाँ के भन्नुहुन्छ भनेदेखि यदि तँलाई मन्त्री बन्नु छ भनेदेखि तँ एम्बेसी जा भनेर बालेनले मलाई यसो भने भनेर जुन कुरा उहाँले भन्नुभएको थियो, भनिसकेपछि उहाँहरूको उत्पत्ति, उहाँहरू राजनीतिमा आउनुको मकसद होइन, त्यो पनि कस्तो त भन्दाखेरि पपुलिस्ट नाराले, भिजन के कुनै पनि भिजन वा चाहिँ कुनै पनि दर्शनले होइन, पपुलिस्ट नाराले राजनीतिमा लिएर आउने र त्यो राजनीतिमा लिएर आउनेले छुट्टा छुट्टै छुट्टा छुट्टै तयारी गरिराखेको थियो र यो मौकामा एक ठाउँमा उहाँहरूलाई ल्याएर राखेको जस्तो देखिन्छ। विभिन्न घटनाक्रमले मैले चाहिँ तपाईँलाई निकोलस भुसालको उनले बोलेको रिफरेन्स लिएको यसमा। र अर्को कुरो के छ त भन्दा यतापट्टि राजनीतिक दलका पात्रहरू जो चाहिँ तिनवटा दलका, काङ्ग्रेस, एमाले, माओवादीको भनौँ न, अहिले माओवादी नै भन्दाखेरि सबैले बुझ्छन् प्रचण्डलाई पनि, र यिनीहरूलाई पनि त्यो किसिमको छटपटाहट भइरहेको र लामो समय पछाडि दलहरूले प्रयास गरेको नजिक नजिक पुग्न लागेको, संसद पुनर्स्थापनाको कुरामा उनीहरू पनि आफूहरू नजिक नजिक पुग्न लागेको अवस्थामा राष्ट्रपतिले अहिले वर्तमान सरकार र हिजो सत्तामा बसेकाहरूलाई चाहिँ एउटा मेल गराउनका लागि ल्याइदिएको यतापट्टिको चाहिँ। र मलाई जहाँसम्म लाग्छ राजनीतिक दलहरू संसद पुनर्स्थापनै गरेर संविधान संशोधन गरेरै आफ्नो यो देशको समस्यालाई हल गर्नुपर्छ भन्ने लयमा छन्। फेरि यता जेनजीपट्टिका चाहिँ नेतृत्वहरू भनौँ न, रवि लामिछाने, बालेन शाहहरू चाहिँ संसद पुनर्स्थापना गर्नु हुँदैन, हामी सिधै चुनावमा जानुपर्छ र चुनावबाट दुई तिहाई ल्याइहाल्नुपर्छ भन्ने हिसाब किताबमा उहाँहरू हुनुहुन्छ।
जस्तो अब रासोपाले बालेन शाहलाई प्रधानमन्त्रीको अफर गर्दै चुनावी मैदानमा उत्रिँदै गर्दा जनताका ढुकढुकीहरू त बालेन शाह रविहरू हुन् कि अहिले जुन जेनजी आन्दोलन पश्चात भएको शक्तिहरू त्यति छिटो उदाउँछन् सक्छन्? बालेन रविलाई यिनीहरूले पेल्न ठेल्न सक्छन्?
त्यो पेल्ने ठेल्ने भन्दा पनि जनताको मनोभावना र जनताको चाहनालाई कसैले रोक्न सक्दैन होइन। पेलेर ठेलेर के गर्नु, आफै भित्तामा पुगिसकेको शक्ति छ होइन। र अर्को कुरा के छ त भन्दाखेरि उनीहरू छिटै मिल्नुपर्छ। मेरो विचारमा चाहिँ बालेन, रवि, कुलमान कम्तीमा पनि यिनीहरू तिनजना एकै ठाउँ मिल्नै पर्छ क्या। किन त भन्दा जति छिटो यिनीहरू मिल्छन् त्यति छिटो यिनीहरू फुट्छन् होइन। किनभने उनीहरूमा देखिएको जुन एउटा चाहिँ नि पदप्रतिको एकदम जुन वितृष्णा छ होइन, आज केपी ओली र प्रचण्डहरूमा र शेरबहादुर देउवामा पदप्रतिको जति धेरै चाहना छ नि, त्योभन्दा पनि कयौँ गुणा चाहना चाहिँ उनीहरूलाई त्यो प्रधानमन्त्रीको कुर्सीमा बसिहालौँ भन्ने जुन चाहना छ त्यो होडबाजीमा उनीहरू हिँडिरहेछन्। उनीहरूलाई शुभकामना छ।
भनेपछि तपाईँहरूमा पनि स्वार्थ लुकेको छ, नयाँ शक्तिहरू फुट्यो भने ताली बजाउनुहुन्छ, खसी काट्नुहुन्छ, बोट बसेर गर्नुहुन्छ।
हामीले फुटाउनै पर्दैन नि, जुटाउनेले जुटाइदिन्छ, फुटाउनेले फुटाइदिन्छ। नेपालमा अस्थिरता नल्याउनका लागि, नेपाललाई अस्थिर बनाइराख्नका लागि कुनै पनि शक्तिलाई धेरै माथि पनि ल्याउँदैन, कुनै पनि शक्तिलाई धेरै तल पनि राख्दैन। यही बिचमा बसेर मादल बजाउने शक्ति छ नि त।
तर बालेन र यहाँ सुन्नुहोस् न, यदि बालेन र रविको यो चुनावी तालमेल होइन, जित्ने उठ्ने सांसद बन्ने भन्दा पनि टाढा रहेर देश बचाउने अभियानमा लाग्यो भने त स्थायी सरकार बन्छ नि, देश विकासमा जाँदैन, विकासको गति।
होइन, फेरि अन्ततगत चुनावबाटै त बहुमत लिएर आउनुपर्छ नि, बहुमत आउँदैन।
दुई तिहाई ल्याउँछ भन्छन्, बहुमतको कुरा बालेन र रवि मिले भने।
यो दुई तिहाईको कुरो त छोडिदिनु। अहिलेको सिस्टमबाट जाँदै गर्दाखेरि कसैको पनि बहुमत आउँदैन। उनीहरूको म्याक्सिमम् भनेको 60-70 सिट आउला, ल मानौ 100 नै सिट आउला, तर त्योभन्दा बढी आउँदैन। र कसैसँग मिलेर फेरि सरकार बनाउनु पर्ने हुन्छ। त्यो मिल्नुपर्ने भनेको केपी ओली र शेरबहादुर देउवासँगै हो। र भोलि अन्ततोगत यस्तै हालतमा उनीहरू पुग्छन् होइन। अब जस्तै नमिलेको होइन नि त, रवि लामिछाने प्रधानमन्त्री केपी ओलीलाई बनाएर नमिलेको हो र, रवि लामिछाने प्रधानमन्त्री प्रचण्डलाई बनाएर नमिलेको हो र? नमिलेको त होइन नि त, मिलेका हुन् नि त उनीहरू, हो कि होइन भन्नु त?
तर यहाँ रवि बाघ, यहाँ सुन्नुहोस् न, रवि बाघ जेलबाट निस्किए, थुनेको बाघ निस्कियो, बालेन शाह सिंह सिंह र बाघको मिलन भयो अब भने जनताले खुसियाली मनाइसके नि।
तर कहाँ पुर्याइदिए त तिनजनाले, कहाँ पुर्याइदिए त उनीहरूलाई? त्यो त यस्तो हेर्नु, तपाईँले भिडको राजनीति र भिडको मानसिकतालाई हेरेर राजनीतिक विश्लेषण गर्न थाल्नुभयो भने काहीँ पनि पुगिँदैन। भिड क्षणिक हुन्छ, भिड एक दिनका लागि आउँछ, एकछिनका लागि आउँछ, मान्छे हेर्नका लागि आउँछ, घाम ताप्नका लागि पनि भिड आउँछ होइन। भोलि अन्ततगत बाकसमै मत खसाउनु पर्ने हुन्छ। बाकसमा मत खसाउने भन्ने कुरो चाहिँ अलिकति बढी नै च्यालेन्जिङ भएको कारणले गर्दाखेरि होला सबैभन्दा ठुलो पार्टी हुन सक्लान् उनीहरू होइन, जनताको एउटा नयाँ प्रतिको लहर छ। तर यद्यपि यो देशको राष्ट्रियताको समस्या होइन, यो देशको अर्थतन्त्रको समस्या, यो देशको राजनीतिको समस्याको सूत्रपात र उनीहरूले समाधान गर्न सक्दैनन्, किनभने उनीहरू दर्शनविहीन छन्, उनीहरू विचारविहीन छन्, उनीहरू के त भन्दा बिल्कुलै पपुलिस्ट नारामा भएको कारणले गर्दाखेरि राजनीति एउटा स्पष्ट दर्शन, स्पष्ट भिजनले हुने चिज हो नि त। कुन भिजनका साथ उहाँहरूले यो देशलाई विकास गर्नुहुन्छ, छिमेकीहरूसँगको सम्बन्ध उहाँहरूले कस्तो राख्नुहुन्छ होइन। हाम्रो सबभन्दा धेरै बिग्रेको त हाम्रो डिप्लोमेसी हो नि त, हाम्रो कुटनीति जुन बिग्रेको छ त्यो कुटनीतिलाई कसरी उहाँहरूले लिएर जानुहुन्छ त? देख्दै गर्दाखेरि उहाँहरूले एम्बेसी जा भनेर जब चाहिँ मन्त्री बन्नको लागि भनेर त्यति हल्का रूपमा भनिदिने हिसाब किताबले बोल्नुहुन्छ भने उहाँहरूबाट यो देशको चाहिँ डिप्लोमेसी बन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
होइन, बालेन र रविले जिते, यही व्यवस्था सुधार गरे भने राजाको मुद्दा ओझेलमा पर्छ भनेर तपाईँहरू आलोचनामा उत्रिनु भयो।
ए बालेन र रवि चाहिँ बाघ र सिंह हुने, अनि राजा चाहिँ बिरालो, तपाईँलाई त बिरालो जस्तो लाग्यो।
होइन, यही व्यवस्था टिकाउँछ नि, दुईटा मिल्यो भने राजाको मुद्दा ओझेलमा जाने हो नि त।
कसरी राजा चाहिँ नि, तपाईँले कसरी भन्नुभयो कि राजाको मुद्दा चाहिँ नि ओझेलमा पर्छ भनेर, अनि राजावादी चाहिँ के गर्ने त, डम्फु बजार बस्छन् त? बस्दैनन् नि। कस्तो कुरो गर्नुहुन्छ? उनीहरूको लहर जस्तो छ नि, राजाको लहर पनि त्यस्तै छ नि। तपाईँले देख्नु भएन फागुन 25 गते राजाको सवारी हुँदै गर्दाखेरिको मास देख्नु भएन र भनेको के? कति चाँडो बिर्सिनु भएको हौ तपाईँले? यो त राजाले त अन्तर्राष्ट्रिय परिस्थितिदेखि लिएर सारा कुरालाई मिलाउनु पर्छ भन्ने हिसाब किताबले जुन उहाँले थेगेर बसिदिनु भएको छ नि देशमा, राजा देशको लागि कति आवश्यकता रहेछ भन्ने कुरो त यही व्यवस्थाको राष्ट्रपति दुई दुई पटक भइसकेको, त्यो पनि कम्युनिस्टबाट भइसकेको राष्ट्रपति विद्या भण्डारीले के भन्नुभयो भन्ने कुरालाई तपाईँहरूले हेक्का राख्नु पर्दैन र भनेको।
राजा
राजा भनेको अन्तिम शक्ति हो। अन्ततगत बालेन र रवि पनि त्यही बालेन र के भन्छ रविले गर्न सके या नसके पनि अन्तिममा गएर चेपिँदै चेपिँदै राजाकै शरणमा पुग्नुपर्छ उनीहरू।
होइन, धेरैले एनालाइसिस गरिरहेका छन्, बालेन शाह पनि भित्री रूपमा राजावादी हुन्, उनले पनि राजा र राजसंस्था फिर्काउन चाहन्छन्, रविले के गर्छन् भन्ने अन्यलमा परे क्या जनताहरू।
यदि उनीहरूले यो कुरालाई राजा फर्काउनु भनेको राजाको लागि होइन के, यो कसरी बुझ्नु पर्यो भने नेपालमा राज संस्थाको स्थापना गर्नु भनेको केवल राजाको लागि होइन क्या, यो राष्ट्रियताको सवाल हो, यो राष्ट्रियतालाई मजबुत बनाउने कुरा हो। यो हाम्रो चिन्तन होइन, यो बीपीको चिन्तन हो के, यो मदन भण्डारीको चिन्तन हो के, यसरी बुझिदिनु न। यो स्वयं यो राजावादीको चिन्तन हो र सागर खड्काको चिन्तन हो र, यो राजेन्द्र लिङ्गदेनको चिन्तन हो र स्वयं राजाको चिन्तन हो र? यो त बीपीको चिन्तन हो नि त। राजा नरहे देशको राष्ट्रियता रहँदैन, देश रहँदैन। यो भौगोलिक कारणले पनि गर्दाखेरि हाम्रो देशका लागि एउटा त्यो संस्था आवश्यक छ। यो बीपीको चिन्तन हो नि त, यो मेरो बोली हो र? कति वर्ष अगाडि बीपीले यो विचार र दर्शन दिनुभएको थियो त राजाको विषयमा? आज पो काङ्ग्रेस चाहिँ के त भन्दाखेरि माओवादी भइदियो र पो यो मुद्दा चाहिँ अलिकति के हो त ओझेलमा पर्यो त। हामीले यसलाई थेगेर राखिराखेका छौँ होइन। माओवादी कसरी आयो, माओवादीले कसरी मुद्दालाई चाहिँ नि अगाडि बढायो गणतन्त्रको मुद्दालाई, त्यो सँगसँगै यो देशको धर्मलाई मास्नका लागि के के गरिँदै थियो भन्ने कुरा त बुझ्नुपर्छ नि त। यदि कुनै पनि शक्ति उदाउँछ र त्यसले यो देशको धर्म, संस्कृति र संस्कारको विषयलाई नजोडिकन राजनीति गर्छ भने सम्झिनुहोस्, त्यो नेपालको शक्ति होइन, त्यो नेपालीहरूले चाहेको शक्ति होइन। अहिले जनताहरूले चाहिँ नबुझेर होइन रवि बालेन फलानो यो भने पनि उनीहरूको मुद्दाभित्र यो देशको धर्म, यो देशको संस्कार, यो देशको राष्ट्रियता हटाउन सक्दैन भने तिनीहरू नेपालका शक्ति हुँदै होइन। यति कुरा बुझ्नुहोस् के।
अघि हजुरले भन्दै
बरु हर्क साङपाङले होइन आरोप उनलाई क्रिस्चियनको लगाइन्छ होइन, तर हर्क साङपाङले कम्तीमा पनि संस्कार र संस्कृतिलाई चाहिँ बचाउनुपर्छ, संस्कार अनुसारका यो संस्कार चाहिँ हाम्रो संस्कार चाहिँ विश्वस्तरीय छ भनेर पटक पटक बरु भनिराखेका छन् क्या। कम्तीमा उनलाई संस्कारप्रतिको चेतना त रहेछ नि त होइन, तर उनीहरूले त्यो किसिमको व्यवहार पनि देखाउन सकेनन् भने र आफ्नो एजेन्डामा त्यो कुरालाई अटाउन सकेनन् भनेदेखि सम्झिनुहोस् उनीहरू पनि लामो समय हुँदैनन्। आज काङ्ग्रेस एमालेलाई खेलाएर यो स्थिति देशमा आयो भनेदेखि नयाँ पात्रलाई फेरि बनाएको न हुन्छ, त्यो नयाँ पात्र जसले चाहिँ फेरि नयाँ ढङ्गबाट खेलाउन खोजेको न हो।
जस्तो अब हाम्रो जस्तो भूपरिवेष्टित देश होइन, जियो पोलिटिक्समा घेरिएको देश, अघि त हजुरले भन्दै हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय शक्तिहरू मिलाउनु पर्छ, त्यसमा राजा संवेदनशील छन्, पहिला पनि थिए अहिले पनि छन् भन्दै गर्दा त्यो अन्तर्राष्ट्रिय त्यो शक्ति मिलाउन इन्डिया गए हुन्, मोदीसँग भेट भयो भन्ने कुरा पनि छ राजाको।
राजाको त कस्तो त भन्दाखेरि राजाको राजनीतिक सम्बन्ध त संसारका जुनसुकै देशहरूसँग पनि छ नि अझै पनि। त्यस सिलसिलामा त राजाको त नियमित भ्रमण भारत जाने होइन, त्यहाँ पछाडि थाइल्यान्ड जाने, अमेरिका जाने, देशका विभिन्न विश्वका विभिन्न देशहरूमा जाने त यो त नियमित भ्रमण हो नि त। राजाले एक कदम अगाडि बढाउने बित्तिकै यो देशमा हलचल हुन्छ क्या, ए राजाले के के न गर्न लागे कि भनेर रवि र बालेन मिलिसक्नुपर्ने, दलहरू गएर राष्ट्रपतिसँग चाहिँ मिलिसक्नुपर्ने भनेपछि होइन कत्रो डर भनेको डर एउटा मात्रै के हो त भन्दा गलत गर्ने मान्छेलाई डर हुन्छ, गलत नगर्ने मान्छेलाई त डर हुँदैन नि त।
म यहाँ सुन्नु न, ज्ञानेन्द्र शाहलाई भेट्न मोदी दिल्लीबाट सिलगढी आएका हुन् त त्यसो भए।
त्यस्तो अपुष्ट कुरा भयो होइन, त्यो अपुष्ट कुरा भयो, तर भेट हुँदैमा कुनै नौलो कुरो होइन के।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, नमस्ते, धन्यवाद।